आर्थिक वर्ष 2073-74 मा सबैभन्दा धेरै 7.74% आर्थिक वृद्धि भएको थियो भने आर्थिक वर्ष 2074-75 को आर्थिक वृद्धि दर 6.3% रहेको थियो। नेपालले लगातार तेस्रो वर्ष 6% भन्दा माथिको आर्थिक वृद्धि हासिल गर्न सफल भएको छ। गत आर्थिक वर्षमा सरकारले 13 खर्ब 15 अर्ब 16 करोड बजेट विनियोजन गरेकोमा त्यसलाई संशोधन गरी बजेटको आकार 12 खर्ब 8 अर्बमा झरेको भए तापनि बजेट खर्च 10 खर्ब 94 अर्ब मात्र भएको छ। यो संशोधित अनुमानको 91.2% हो। आर्थिक वर्ष 2072-73 मा आर्थिक वृद्धि मात्र 0.2% रहेको थियो। लगत्तैको वर्ष 2073-74 मा भने 7.74 प्रतिशतको वृद्धि भएको थियो। विकास निर्माणमा खास गरी ठूला आयोजनाको उल्लेख्य प्रगति र देशभित्र निर्माण भइरहेको उद्यमशील वातावरणले आर्थिक वृद्धिमा सहयोग पुगेको अर्थ मन्त्रालयको भनाइ छ। नियमित विद्युत आपूर्ति, पर्यटकको आगमन वृद्धि, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा प्रगति जस्ता कारणले आर्थिक वृद्धिको सहयोग पुगेको पनि अर्थ मन्त्रालयले जनाएको छ। देशभित्र वैदेशिक लगानीको वातावरण बन्नु र युवाहरू स्वदेश स्वरोजगारतर्फ आकर्षित भएका कारणले पनि अर्थतन्त्रमा सकारात्मक प्रभाव परेको मन्त्रालयको विश्लेषण रहेको छ। विद्युतको नियमित आपूर्तिले पेट्रोलियम पदार्थको आयातको वृद्धि दरमा भने ब्रेक लागेको छ। बैंकिङ प्रणालीले स्थानीय तहमा स्वरोजगार बन्न चाहनेका लागि स्रोतको उपलब्धता सहज हुनु, स्वरोजगार बन्न विदेशबाट फर्केका युवा, दलित, शिक्षित व्यक्तिलाई सहुलियतपूर्ण ऋणको व्यवस्थाले पनि अर्थतन्त्रको विकासमा सकारात्मक भूमिका खेलेको सरकारको भनाइरहेको छ। यस प्रयोजनका लागि जेठ 2076 सम्म 16,682 जनाले 34 अर्ब 41 करोड ऋण लगिसकेका छन्। त्यसका लागि सरकारले 1 अर्ब 16 करोड रुपैयाँ ब्याज अनुदान वितरण गरिसकेको पनि जनाएको छ।